मलाई राजधानी मन पर्दैन। मलाई राजधानी फिटिकै मन पर्दैन। चिल्ला सडक, ठुला अग्ला गगनचुम्बी घरहरू, ठुला ठुला महल, ठुला अग्ला सेतो टावरहरू, जुनमा चढेर देखिने भनेको त्यही थानकोटसम्मको चेकपोस्ट न हो। मन पर्थ्यो होला त्यो सेतो टावर जब त्यहाँ चढेर हेर्दा कर्णालीका दुःख देखिन्थे, जहाँबाट जनताको गरिबी देखिन्थे। अह, मलाई राजधानी मन पर्दैन। मेरो गाउँको त्यो गोरेटो जहाँबाट खसेर हरेक वर्ष सयौँ खच्चड अनि मान्छेहरूले ज्यान गुमाउँछन्। मेरो राजधानीको त्यो फराकिलो 2, 3, 4, 6 लेनको सडकमाथि अगाडि झन्डा राखेको त्यो कालो गाडीको कालो सिसाभित्र बसेको पशु जस्तै देखिने नेताको दूरबिनले के देख्ला त? त्यो झोलुङ्गे पुल जसको वरिपरिको बोर्डर नै भत्किएको छ, एक भारी दाउराका लागि आफ्नो मनभरि डर बोकेर खोलो तरिरहेकी ती 6 बच्चाकी आमालाई। अह, मलाई राजधानी मन पर्दैन। जब म 6 वर्षको थिएँ तब गाउँनिरकी मेरी अन्टीले जसले मलाई बाँसको पातबाट बाजा बजाउन सिकाउनु भएको थियो नि, उनी गर्भवती हुँदा समयमा अस्पताल पुर्याउन नसकेर बाटैमा डोकोमै ज्यान गुमाएकी थिइन्। भुट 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 गर्दै उड्ने त्यो हेलिकप्टर मेरै भनिने यो देशको एउटा प्रधानमन्त्री बोकेर राजधानीदेखि तराईसम्मको यात्रा गर्दै थियो अरे। असार 15मा सेतो महँगो जुत्ता लगाएर रोपाइको चटक देखाउन मेरो गरिब सर्वहाराका नेतालाई भ्याइ नभ्याइ थियो नि। जाबो कुनै विकट गाउँको कुनै विकट ठाउँमा कोही झिना मसिना जनताको मृत्युको के मतलब? जब स्टेजमा बसेर मेरो नेताले हाम्रो सत्ता कसैले हल्लाउन सक्दैन भनेर भन्दै थिए नि, तब जाजरकोटमा हल्लाएको थियो अनि हजारौँको चित्कार छुटेको थियो। विचलित थिए परिवार। बाउको मृत्युले अनाथ एउटा छोरोको सपना टुटेको थियो। तर राजधानीलाई के मतलब? चरेसको थाललाई सुनको बनाउनमा व्यस्त छ राजधानी। त्यसैले त ऊ देख्दैन कसैले भुइँमा राखेर आँटो खाएको। आँटोले मात्रै पनि त कति पुगोस्, आँटोसँगै मिसिएको त्यो माटो खाएको। अह, मलाई राजधानी मन पर्दैन।